साथीहरू, यहाँहरूलाई स्वागत छ स्टक मार्केट च्यानलमा। सदा चाहिँ आज पनि नै नेप्से एनालिसिसको भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने वा च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यसपछि नोटिफिकेसनमा गएर यसरी अल दबाइदिनु होला ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्छौँ भने यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुन्छ र यहाँहरूले यस्ता यस्ता खालका भिडियोहरू हेर्नु। कृपया च्यानललाई लाइक र कमेन्ट गरेर प्रोत्साहन गरिदिनु होला भन्दै म आजको विषयवस्तुतिर लाग्न चाहेँ। आज यहाँहरूले देख्न सक्नुहुन्छ नेप्से, आज नेप्से इन्डेक्स 1.03% साथै 27.89 अङ्कले घटेर 2654.35 बिन्दुमा आइपुगेको छ भने कारोबार रकम पनि घटेको छ। आजको दिन 53वटा कम्पनी बढेको छ भने 193वटा कम्पनी घटेको छन्। आजको टप गेनर्समा हेर्छौँ भने यो माथिल्लो माइलुन खोला, सिटी होटल, हिमस्टार लगायतका कम्पनीहरू रहेका छन् भने आजको टप लुजर्समा हामी हेर्छौँ भने यो युएसएलबी उन्नति सहकारी, Rapti hydro power and general construction limited, BPCL, hotel power company limited, corporate development bank लगायतका कम्पनीहरू रहेका छन् भने टप भोल्युमको साथ कारोबार गर्ने कम्पनी मध्येमा यो म्युचुअल फन्ड रहेको छ Prabhu, promoter share, UNHPL, union hydro power, KBL, NIFRA, UPCL लगायतका कम्पनीहरू। टप ट्रान्जेक्सनल कारोबार कम्पनी मध्येमा एचबिएल, एचआरएल, बिएचसिएल लगायतका कम्पनीहरू रहेका छन्। त्यसै गरी आजको यसरी इन्डेक्सबाट पनि हेरौँ, सब इन्डेक्सहरूमा हेर्छौँ भने आज होटल एन्ड टुरिज्म लगभग 56.19 अङ्कले बढेको थियो भने र म्युचुअल फन्ड पनि हल्का हरियो देखिएको थियो भने अरू सबै इन्डिकेटरहरूमा हामी के देख्छौँ, सबै इन्डेक्सहरूमा चाहिँ आज रातो भएको हामी देख्न सक्छौँ है। चार्टबाट पनि हेर्छौँ भने ओपनिङमा चाहिँ राम्रै ओपनिङ गरेको थियो, त्यसपछि घट्दै गयो, फेरि हायर हाई बनायो, अनि लो बनाउँदै लो बनाउँदै अनि अन्त्यमा आएर चाहिँ लगभग यो अङ्कमा आएर बन्द दिएको अवस्था हामीले बजारमा देख्छौँ है। त्यसै गरी हेरौँ समरी पनि 4 अर्ब 12 करोड 48 लाख 21,863.79 अङ्कको 7 8 किता सेयरहरू कुल कारोबार भएका छन् भने 94 लाख 8,663 किता सेयरहरू कारोबारमा आएका छन् भने 47,852 पटकको कारोबारमा 317वटा स्क्रिप्टको कारोबार भएको छ भने 44 खर्ब 47 अर्बको कुल बजार पुँजीकरण आजको दिन हामी देख्न सक्छौँ। त्यसै गरी बजारलाई टेक्निकल अवस्था पनि हेरौँ। सबैभन्दा पहिले अवरली टाइम फ्रेमबाट निहालौँ। अब यसरी अवरली टाइम फ्रेमबाट यसलाई हामी यसरी हेर्छौँ भने अहिलेको अवस्थामा देख्न सक्नुहुन्छ यो सपोर्ट यसको रहेको छ 2595बाट लिएर यो 2614को सपोर्ट रहेको छ। योभन्दा माथि नै सस्टेन छ, अझसम्म माथि नै गएको थियो र आजको दिन देख्न सक्नुहुन्छ आज चारवटै क्यान्डल रातो भएको देख्छु। आज करेक्सन फेस गरेको छ यसले, छोटो करेक्सन। अब यो करेक्सन के को लागि हो भनेर हेर्छौँ भने यो चाहिँ अब आजको दिन सेल गर्नेवालाहरूले चाहिँ दसैँ अगाडि चाहिँ पैसा भुक्तानी पाउने कारणले गर्दाखेरि पनि आजको दिन चाहिँ दसैँको लागि चाहिँ खर्च जो गरेको जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि पनि आज बेच्नेले चाहिँ दसैँ अगाडि पाउने कारणले गर्दाखेरि चाहिँ अब भोलिबाट चाहिँ भोलि बेच्नुभयो भने चाहिँ पाउनुहुन्न, दसैँ पछाडि नै पाइन्छ। त्यस कारणले गर्दा भोलिबाट चाहिँ यस्तो करेक्सन नआउला। आज मैले हिजो पनि भनेको थिएँ भिडियोमा, मैले लाइभमै भनेको थिएँ कि अब यो नेप्सेमा भाड भैलो देखिएको छ भन्ने कुरा देखिएको थियो, अनि त्यसले गर्दाखेरि केही करेक्सन त आउँछ भनेको थियो, त आइहाल्यो। अब यो करेक्सन यहाँसम्म आयो, देख्न सक्नुहुन्छ यो ट्रेन लाइन देख्न सक्नुहुन्छ, यो ट्रेन लाइनलाई ब्रेकआउट पनि गरेको छैन। अब यहाँबाट चाहिँ यसले के गर्छ त, यहीँबाट चाहिँ यसले राम्रो बाउन्स ब्याक दिन्छ भन्ने कुरा हामी यहाँबाट विश्वस्त हुन सक्छौँ है। कसरी भनेर हेर्छौँ भने अब देख्न सक्नुहुन्छ यसरी यहाँबाट गयो, यहाँसम्म आयो, एउटा रिटर्स पनि गऱ्यो, हेर्नु यो ट्रेन लाइनलाई ब्रेकआउट नगरिकन अब बल्ल गएर चाहिँ मैले पहिला पनि भनेको थिएँ यसरी गयो भने चाहिँ रिटेस्ट गरेर गयो भने चाहिँ यो पर्खाललाई चाहिँ ब्रेकआउट गरेर माथि जान्छ भनेर भनेको थियो। तर त्यस्तै अवस्था चाहिँ त्यस्तै सिर्जना हुँदै गरेको अवस्था छ। तर अब हेरौँ अब के कस्तो अवस्था सिर्जना गर्छ। फेरि पनि बजार हो, बजारको बारेमा हामी यसरी प्रिडिक्सन गर्न सक्छौँ, तर त्यसरी 100% त हामी पुरै कम्प्लिटली चाहिँ गर्न सकिन्न है। त्यसै गरी डेली टाइम फ्रेममा पनि हेरौँ। अब डेली टाइम फ्रेममा पनि देख्न सक्नुहुन्छ यो सपोर्टबाट यसरी बाउन्स ब्याक दिएको थियो एकदम राम्रोसँगले। आज यसमा पनि करेक्सन आएको छ, यहाँसम्म करेक्सन आएको छ र यो देख्न सक्नुहुन्छ यो ट्रेन लाइन देख्न सक्नुहुन्छ, यो ट्रेन लाइनभन्दा मुनि रहेको छ। अब इन्ट्राडेको लागि चाहिँ अब डेली टाइम फ्रेमबाट यसरी हेर्दाखेरि चाहिँ हामीले एन्ट्री कहिले गर्ने त भनेर हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने एन्ट्री गर्ने बेला त भएको छ, तर पनि यसलाई ब्रेकआउट गरेर हामी चाहिँ सर्ट टर्मको लागि चाहिँ कम्प्लिट गर्छौँ भने बल्ल गएर चाहिँ एउटा राम्रो एन्ट्री लेभल चाहिँ हामीले देख्न पाउँछौँ। किनभने चाहिँ यो एरियाबाट माथि गयो भने अब यो एरियाभन्दा अहिले तलै रहेको छ, त्यस कारणले यो एरियामा चाहिँ यहाँ आएर रिटेस्ट गर्न सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। अब कसरी रिटेस्ट गर्छ भनेर हेर्छौँ भने यो यहाँ देख्न सक्नुहुन्छ, यसबाट देखायो भने सबभन्दा पहिलो यो हेर्न सक्नुहुन्छ, यो यसको एकदम स्ट्रङ रेसिस्टेन्ट एरिया रहेको छ। यसलाई ब्रेकआउट गर्यो भने चाहिँ यसको यात्रा माथि जान सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर यसलाई ब्रेकआउट गर्ला नगर्ला होइन, अहिलेको अवस्थामा चाहिँ त्यस्तो सिनारी हामी देखेको छैन। तर यो ट्रेन लाइन सँगसँगै यो देख्न सक्नुहुन्छ, यो एउटा माथिबाट आएको ट्रेन लाइन देख्न सक्नुहुन्छ, यो ट्रेन लाइन र यो ट्रेन लाइनलाई देख्न सक्नुहुन्छ। यो ट्रेन लाइनलाई चाहिँ अब चाहिँ यसले के गर्नुपर्ने हुन्छ, यसलाई ब्रेकआउट गरेर जानुपर्ने हुन्छ है। यसलाई अब ब्रेकआउट गरेर गयो भने अब यसले चाहिँ हल्का एउटा रिटेस्ट लिन्छ यहाँबाट। यहाँबाट कसरी रिटेस्ट लिन्छ भनेर हेर्छौँ भने अब रिटेस्ट भनेको कस्तो हो भनेर हेर्छौँ भने यहाँसम्मको मैले विगतका दिनहरूमा पनि भन्दै आएको छु, अस्ति पनि मैले भनेको थिएँ। यसरी हेर्दाखेरि चाहिँ यो एरियामा चाहिँ देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ यसरी बाउन्स ब्याक गरेको थियो, यसरी बाउन्स ब्याक गरेको थियो। अनि यहाँबाट चाहिँ अब यसले कहाँसम्म रिटेस्ट लिन्छ, सकेसम्म यहीँबाट यो फर्किन पर्ने हो यो एरियाबाट है, यहाँभन्दा तल नगएर। अनि यहाँबाट फर्क्यो भने चाहिँ अब यो चाहिँ पहिलो चाहिँ 2688को यो यसलाई चाहिँ हाईलाई चाहिँ ब्रेकआउट गर्छ है, यहाँ आएर यसरी रिटेस्ट गर्छ। अनि यहाँ रिटेस्ट गर्यो भने फेरि यहाँबाट यहाँ यसरी चाहिँ आउँछ, रिटेस्ट गर्छ। अनि रिटेस्ट गरेर चाहिँ यसरी के गर्छ, आएर हायर लो बनाउँदै फेरि यसले गर्छ ट्रेन्ड कन्फर्म गर्छ है। यो एरियामा चाहिँ अझै चाहिँ हामीले चाहिँ कन्फर्मेसन गरेको देख्दैनौँ, किनभने चाहिँ यो एरिया देख्न सक्नुहुन्छ, यो मेन एरिया रहेको छ। अब यहाँ चाहिँ कतिको देखाउँछ भन्ने कुरा हो क्या यसले। अब यो एरियाभन्दा तल गएर चाहिँ यहीँ आएर गऱ्यो भने त अब भन्न सकिन्न, फेरि यस्तो खालको ट्रेन्ड कन्फर्म गर्ला जस्तो देखिँदैन। तर यो एरियाबाट चाहिँ बाउन्स ब्याक गरिदियो भने, यहाँ रिटेस्ट गरेर यहाँबाट बाउन्स ब्याक गरिदियो भने चाहिँ एउटा राम्रो ट्रेन्ड चाहिँ यसले हायर हायर लोको कन्फर्मेसन गर्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर अरू अहिले हामीले अरू धेरै कुराहरू बुझ्नुपर्ने आवश्यकता छैन। जबसम्म यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइनभन्दा माथि जाँदैन तबसम्म बजार चाहिँ हामीले चाहिँ अझै पनि सस्टेन हुन्छ जस्तो देखिँदैन होइन, किनकि यो तलसम्म यहाँबाट चाहिँ यहाँसम्म अहिलेको रहेकै छ कन्सोलिडेसन फेज। तर यो एरियामा चाहिँ यो देख्न सक्नुहुन्छ, यो यहाँबाट यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गऱ्यो भने बल्ल गएर चाहिँ हामीले चाहिँ बुझ्न सक्छौँ कि अब बजारले चाहिँ एउटा राम्रो रेली दिन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। तर यसो दसैँ अगाडि चाहिँ सम्भावना हामीले देख्दैनौँ, किनकि अहिलेको अवस्थामा चाहिँ यसो हेर्छ भने अब यो चाहिँ केही दसैँ पछाडि, दसैँ तिहार पछाडि नै एउटा स्विङ देला जस्तो देखिन्छ यस्तो अवस्थामा हेर्दाखेरि। अहिलेको अवस्थामा चाहिँ देखिँदैन, किनकि आज जति आज करेक्सन हुनुपर्ने थियो आज भइहाल्यो, आज यहाँसम्मको करेक्सन भयो भनेपछि आज चाहिँ के गरेको थियो, आज बेच्नेवालाहरूले चाहिँ दसैँ अगाडि पैसा पाउनेछन्। त्यस कारणले गर्दाखेरि पनि अब भोलिको दिन बेच्यो भने चाहिँ दसैँ अगाडि पाउँदैन, त्यस कारणले गर्दा अब चाहिँ यसरी सेलिङ प्रेसर आउँदैन। सकेसम्म चाहिँ अब एउटा मार्केटले चाहिँ अब यो बेलामा चाहिँ अलिकति हल्का आफ्नो एउटा सामान्य दिशातिर चाहिँ लम्किन सक्छ जस्तो देखिन्छ है अहिलेको अवस्थामा। तर वात्तै बढ्ला चाहिँ मैले भन्दिनँ, तर यो यसरी चाहिँ एउटा ट्रेनलाई चाहिँ लगभग रिपेयर गर्ने काम चाहिँ गर्छ जस्तो देखिन्छ है अहिलेको अवस्थामा यसरी हेर्दाखेरि यो ट्रेन्ड लाइनबाट कन्फर्मेसन गर्दाखेरि। त्यसै गरी यो त रह्यो सपोर्ट रेसिस्टेन्टको कुरा रह्यो। अब यो फिबोनाचीबाट पनि यसो हेरौँ हामी, सपोर्ट रेसिस्टेन्टको कुरा गरौँ, यो हाईबाट लिएर यो लोसम्मको होइन, हेरौँ कतिको सपोर्ट रहेको छ, यसको अन्तिम सपोर्ट कुन रहेको छ टार्गेट भनेर हेरौँ। अब यो ट्रेन्ड लाइन देख्न सक्नुहुन्छ, अझै पनि ब्रेकआउट चाहिँ गरेको, ट्रेन्ड लाइनलाई ब्रेकआउट कम्प्लिट ब्रेकआउट चाहिँ गरेको छैन होइन, यहाँ तलतिर ब्रेकआउट गरेको छैन, ब्रेकआउट गरेको थियो तर अहिले यहीँ माथि नै सस्टेन छ ट्रेन्ड लाइन भन्दा यो, त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा चाहिँ एकदम राम्रो छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। 0.36 अहिले बजार कहाँ कुन एरियामा छ, 0.382मा छ होइन, भनेपछि यो एकदम गोल्डन एरिया हो, यो एरियामा रहेको छ। यो एरियालाई ब्रेकआउट गर्यो भने यो देख्न सक्नुहुन्छ, यो 2691लाई ब्रेकआउट गर्यो भने यो फिबोनाचीबाट हेर्दाखेरि बल्ल गएर चाहिँ यसले चाहिँ के गर्न सक्छ त भनेपछि यो यसलाई चाहिँ ब्रेकआउट गर्यो भने यसलाई एउटा राम्रो एकदम शक्तिशाली ट्रेन्ड कन्फर्म गर्छ जस्तो देखिन्छ है अहिलेको अवस्थामा चाहिँ यसरी हामी हेर्छौँ भने है। त्यस कारणले गर्दाखेरि पनि यो ट्रेन्डलाई चाहिँ यसले पहिला ब्रेकआउट गर्नुपर्ने हुन्छ र 0.38लाई चाहिँ हामीले यसरी हेर्दाखेरि यसलाई ब्रेकआउट गर्नु भनेको यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट गर्नु हो जस्तो अहिलेको अवस्थामा चाहिँ फिबोनाचीबाट यस्तो देखिन्छ है। 0.382, 0.5, 0.61, 0.78 चाहिँ यसको एउटा टार्गेट रहेको छ 2900को, र लास्ट अन्तिम टार्गेट चाहिँ यसले 3030सम्मको देखाएको फिबोनाचीबाट हामी देख्न सक्छौँ है। यसरी चाहिँ स्टेप बाई स्टेप अगाडि बढ्न सक्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है बजारमा। त्यसै गरी अरू पनि हेरौँ हामी, यसलाई चाहिँ केही इन्डिकेटरबाट हेरौँ। सबैभन्दा पहिले आरएसआईबाट हेरौँ, रिलेटिभ स्ट्रेन्थ इन्डेक्स, त्यसपछि स्टोकेस्टिक आरएसआईबाट पनि हेरौँ।
अब आरएसआईबाट देख्न सक्नुहुन्छ भर्खरै न्युट्रल जोनमा आएको थियो, न्युट्रल जोनबाट न्युट्रल जोनकै एरियामै रहेको छ अझै पनि, लगभग 42मा छ भनेपछि ओभरसोल्ड जोनमै छ, लगभग न्युट्रल जोनमा लगभग पुग्न आँटेको थियो, तर त्यहाँबाट नपुगेर यहीँबाट फर्केको छ। हल्का आज चाहिँ करेक्सन फेज गरेको कारणले गर्दाखेरि हल्का तलतिर मोडेको छ। अब यसले चाहिँ यहाँबाट चाहिँ फेरि यसरी चाहिँ अब बनाएर जान सक्छ भन्ने कुरा चाहिँ स्टोकास्टिक आरएसआईबाट हेर्छौँ भने चाहिँ बुलिस क्रसओभर नै भ्यालिड गरेको देख्छु, यो राम्रो सङ्केत हो। अब आरएसआईले पनि एउटा के गर्दैछ त, एउटा लगभग बुलिस डाइभर्जेन्स बनाउन खोज्दै गरेको जस्तो देखिन्छ। अब यहाँबाट फर्क्यो भने भोलिको दिन एउटा डाइभर्जेन्स गरेर चाहिँ यसले चाहिँ हामीलाई चाहिँ एउटा सबल एउटा सिम्बोलाइजेसन भनेर अगाडि बढ्ने सङ्केत चाहिँ हामीलाई प्राप्त गर्ने गराउँछ भन्ने कुरा हामी विश्वस्त हुन सक्छौँ है अहिलेको अवस्थामा है नेप्सेबाट है। त्यसै गरी एमएसिडीबाट पनि हेरौँ, एमएसिडीबाट म्याकडीबाट यसरी एमएसिडीबाट हेर्छौँ भने अनि बोलिङ्गर ब्यान्ड पनि लगाएर हेरौँ, बोलिङ्गर ब्यान्ड पनि लगाउँ, बोलिङ्गर ब्यान्ड यसरी लगाएर हेर्छौँ भने बोलिङ्गर ब्यान्डबाट पनि यसरी हेर्दाखेरि देखिन्छ अप्पर ब्यान्ड लगभग ब्रेकआउट गरिसकेको थियो, यही माथि नै छ। अब यहीँबाट चाहिँ अप्पर तल ब्यान्ड नआइकन योभन्दा माथिबाट यहीँबाट चाहिँ यसले के गर्नुपर्ने हुन्छ, अब चाहिँ यसले बाउन्स ब्याक दिनुपर्ने हुन्छ है। तब गएर चाहिँ बल्ल गएर चाहिँ यही एरियाबाट चाहिँ बाउन्स ब्याक गरिदियो भने अनि बल्ल गएर चाहिँ अब एउटा तगडा ट्रेन्ड लिन्छ भन्ने कुरा भन्नुहुन्छ। यो यसरी एमएसिडीबाट पनि देख्न सक्नुहुन्छ, माथि जान जान खोजेको खोजेको जस्तो देखिन्छ। अब केही दिनमा चाहिँ यसले निश्चय पनि एउटा बुलिस क्रसओभर चाहिँ दिन्छ जस्तो देखिन्छ, तर यो दिन कहिले आउला त्यसको लागि चाहिँ हामीले प्रतीक्षा गर्नुपर्ने हुन्छ, किनकि अहिलेको अवस्थामा चाहिँ दसैँको पैसा चाहिएको कारणले गर्दाखेरि आजसम्म चाहिँ दसैँको लागि खर्च जो गर्नु कारणले गर्दाखेरि पनि आज बजार घटेको जस्तो देखिन्छ है अहिलेको अवस्थामा है। त्यस कारणले गर्दाखेरि अब हामी चाहिँ अब भोलिको दिनबाट चाहिँ त्यति सेलिङ प्रेसर नआउला, अब सेलिङभन्दा पनि ठुलो बाइङ प्रेसर नै आउँछ जस्तो देखिन्छ है। भोलिको दिनबाट अब बाइङ प्रेसर नै आउला जस्तो अवस्था चाहिँ यसले सिर्जना गरेको जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ अब बजार यही एरियामाथि सस्टेन भयो भने चाहिँ एकदम एउटा राम्रो सङ्केत हामीले देख्न सक्छौँ। त्यसै गरी सेक्टरलाई पनि निहालौँ, आजको दिन सबै सेक्टरहरूलाई निहालौँ। सबैभन्दा पहिलो कति कतिको घटेका छन् त। अब सेक्टरबाट यसरी हेर्छौँ भने होटल सेक्टरको चाहिँ एकदम राम्रो छ। यो टार्गेट लगभग 6870सम्मको टार्गेट छ, जाँदै गरेको छ, माथि जाँदै गरेको अवस्था छ। 6300बाट ब्रेकआउट गरेर अब यसको टार्गेट भनेको यहाँसम्म जान्छ। त्यस कारणले गर्दा राम्रो चान्सेस रहेको छ होटलमा चाहिँ हामी प्रवेश गर्नु भने देख्न सक्नुहुन्छ। यो सिटीले सर्किट हानेको छ, हानी भ्यायो, यति छिट्टै हेर्न सक्नुहुन्छ। यो यसमा हामीले एन्ट्री गरेको के हुन्थ्यो भन्ने कुरा हो। सिजिएचले पनि लगभग राम्रो गरेको छ। अब भोलिको दिन यहाँसम्म यसलाई पनि ब्रेकआउट गरिदियो भने सिजिएचको पनि यात्रा राम्रै हुनसक्छ भन्ने कुरा बुझ्नुहुन्छ। सिटीले चाहिँ राम्रो के गरेको छ त, सर्किटमा कारोबार गरेको छ। लगभग 59 अङ्कले चाहिँ बजार यो सिटीले चाहिँ बढाएको देख्न सक्छौँ है। यसरी चाहिँ हेर्दाखेरि चाहिँ होटलको चाहिँ एकदम राम्रो रहेको छ। म्युचुअल फन्डको पनि राम्रै छ, माथि जाँदै गरेको अवस्था छ। त्यसै गरी म्यानुफ्याक्चरको पनि हेर्दै जाउँ, म्यानुफ्याक्चरको पनि यहाँसम्मको टार्गेट रहेको छ, राम्रै जाँदै गरेको अवस्था छ। यो युनिलिभर कम्पनीले चाहिँ राम्रो तरिकाले चाहिँ हामीलाई अहिलेको अवस्थामा चाहिँ लगभग 1947 किता अङ्कले बढेको छ, एकदम राम्रो तरिकाले बढेको छ देख्न सक्नुहुन्छ। युनिलिभर यहाँबाट ब्रेकआउट गरेको छ, भर्खरै यो एरियालाई ब्रेकआउट गरेको छ भने चाहिँ 50,734 24सम्मको टार्गेट चाहिँ यसले एचिभ गर्न सक्छ भन्ने कुरा हामी यो युनिलिभरबाट पनि देख्न सक्छौँ। भने लाइफ इन्सुरेन्सलाई पनि हेर्छौँ भने भर्खरै ब्रेकआउट गरेको छ र करेक्सन फेस गरेको छ। अब यो करेक्सन यहाँभन्दा तल नआउला, यहाँभन्दा तल आयो भने चाहिँ यहाँसम्म आएर फेरि रिटेस्ट गर्न सक्छ। त्यस कारणले गर्दा लाइफ इन्सुरेन्समा चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। अब ब्याङ्किङमा पनि हेर्छौँ भने ब्याङ्किङ पनि करेक्सन आएको छ। अब यो यहीँबाट बाउन्स ब्याक गऱ्यो भने अझै राम्रो हुन्छ भन्ने कुरा बुझ्न सक्छौँ। यसको पनि अब लगभग यो 1413को टार्गेट भनेको थियो, यो टार्गेटलाई एचिभ गरेर अब यसले करेक्सन फेस गरेको छ। अब कहाँसम्म गर्छ भन्ने कुरामा यसरी हेर्छौँ भने अब यो एरियाबाट चाहिँ यसले बाउन्स ब्याक दियो भने चाहिँ एउटा राम्रो सङ्केत चाहिँ हामीले देख्न सक्छौँ। यो एरियाबाट योभन्दा तल नआउला, सकेसम्म नआओस्, यहीँभन्दा माथिबाट जाओस्। तर आउने एरिया भनेको त यहाँसम्म रहेको छ होइन, यहाँबाट यहाँसम्म छ। तर यही एरियाबाट बाउन्स ब्याक गऱ्यो भने चाहिँ ब्याङ्किङमा पनि राम्रो चाम हामीले देख्न सक्छौँ है। त्यसै गरी म्यानुफ्याक्चरमा पनि, माइक्रो फाइनेन्समा पनि हेर्छौँ भने सेम कन्डिसन रहेको छ। यो एरियासम्म लगभग यो एरियासम्म चाहिँ यो आउने चान्स बढी देख्छौँ हामी लगभग। तर अब कहाँबाट बाउन्स ब्याक गर्छ भन्ने कुरा हो। यसले गर्न चाहिँ गर्छ, भर्खरै करेक्सन चाहिँ गरेको छ। अब भोलिको दिन फेरि यहीँबाट गऱ्यो भनेदेखि अझैसम्म टार्गेट यसले एचिभ गरेको छैन। त्यस कारणले गर्दा 5123को टार्गेट चाहिँ एचिभ नगरिकन चाहिँ यसले अझै ठुलो करेक्सन चाहिँ लिएला जस्तो देखिँदैन। यो छोटो करेक्सन हो आजको, भनेपछि दसैँको पैसा जो गर्ने करेक्सन हो भन्ने कुरा हामी बुझ्न सक्छौँ है। त्यसै गरी हाइड्रो पावरको पनि हेरौँ।
अब हाइड्रो पावरको पनि यसरी हेर्छौँ भने लगभग करेक्सन फेस गर्न गइरहेको छ, यो पनि राम्रै रहेको छ। यो यहाँ गयो, ठ्याक्कै टार्गेट एचिभ गर्यो, टार्गेट एचिभ गरेर करेक्सन फेस गरेको छ। अब करेक्सन भनेको योभन्दा माथिबाट नै बाउन्स ब्याक दिनुपर्ने हुन्छ। अब हाइड्रो पावरको पनि हेर्छौँ भने यो एरियालाई चाहिँ ब्रेकआउट गर्नु भएन, यो 3402लाई यसलाई ब्रेकआउट गरेर तलतिर गयो भने चाहिँ अलिकति त्यस्तो नराम्रो चाहिँ असर हामीले देख्न सक्छौँ बजारमा। त्यस कारणले गर्दा योभन्दा माथिबाट नै यसले बाउन्स ब्याक गर्नुपर्ने हुन्छ भन्ने कुरा हामी यसमा पनि बुझ्न विश्वस्त हुन सक्छौँ। तर त्यति नराम्रो अवस्था छैन, राम्रै छ, करेक्सन चाहिँ जारी नै छ भन्ने कुरा हामी बुझ्न सक्छौँ है यसमा यो करेक्सन। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क्सको पनि हेरौँ, डेभलपमेन्ट ब्याङ्कको पनि राम्रै छ, यो माथि नै देख्न सक्नुहुन्छ। यसरी चाहिँ यहाँबाट ब्रेकआउट गरेको थियो अनि करेक्सन गर्यो, अब यहाँभन्दा यो माथिबाट नै यसले बाउन्स ब्याक दिन्छ जस्तो देखिन्छ। डेभलपमेन्ट ब्याङ्कको पनि राम्रै कन्डिसनमा रहेको छ, यत्रो राम्रो राम्रो देख्न सक्नुहुन्छ। PDBL बढेको छ, सप्तकोशी होस्, सप्तकोशी डेभलपमेन्ट ब्याङ्क लगायत कम्पनीहरू बढेका छन् आज। त्यसरी फाइनेन्स कम्पनी पनि हेरौँ, फाइनेन्स पनि राम्रै कन्डिसनमा रहेको छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। फाइनेन्समा पनि अहिलेको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने चाहिँ कुन सेक्टर रोज्ने भनेर हेर्छौँ भने अहिलेको अवस्थामा चाहिँ सबैभन्दा राम्रो यसरी हेर्दाखेरि हामी बुझ्दाखेरि चाहिँ यो होटलको सेक्टरलाई हामीले देख्न सक्छौँ। अहिलेको अवस्थामा एकदम राम्रो छ, यहाँसम्म लामो छ। त्यसै गरी फाइनेन्सपछि नन लाइफको पनि हेरौँ, नन लाइफको पनि यसरी हेर्नु नन लाइफको पनि राम्रै छ, तर करेक्सन फेस गर्यो आज, यसले पनि करेक्सन फेस गर्यो। अब कहाँसम्म करेक्सन गर्छ अब यो चाहिँ हामीले चाहिँ हेरेर लगानी गर्नुपर्ने हुन्छ भन्ने कुरा। ट्रेडिङमा पनि राम्रै देखिन्छ, करेक्सन फेस गर्यो यसले पनि। भनेपछि समग्रमा हेर्छौँ भने सबैले आज करेक्सन फेस गरेका छन्, सबै सेक्टरले करेक्सन गरेका छन् भनेपछि सबभन्दा बेस्ट सेक्टरमा चाहिँ यसरी हेर्छौँ भने एउटा चाहिँ यो हाइड्रो पावर देख्न सक्नुहुन्छ, यो राम्रो रहेको छ होइन, भर्खरै करेक्सन गरेको छ। अब यहाँबाट चाहिँ रिटेस्ट गरेर यसले यसलाई ब्रेकआउट गर्छ जस्तो देखिन्छ होइन। अनि अर्को चाहिँ होटलको देख्न सक्नुहुन्छ, होटलको यहाँसम्म करेक्सन गर्न बाँकी छ, अब केही दिन चाहिँ यसले बढ्दै जानेछ, यसको टार्गेट भनेको माथिसम्म छ। तर होटलमा चाहिँ अहिलेको अवस्थामा चाहिँ हामीले चाहिँ हेर्छौँ भने चाहिँ अलिक बढी चाहिँ हामीले चाहिँ रिस्क चाहिँ लिएर होटलमा चाहिँ इन्भेस्ट गऱ्यो भने चाहिँ राम्रो आम्दानी हुनसक्छ, किनकि दसैँ तिहारको माहौल रहेको छ, पर्यटन क्षेत्रहरू पनि लगभग फेरि पर्यटनहरू पनि आवत जावत हुन थालेको अवस्था देखिन्छ। त्यस कारणले गर्दाखेरि माहौल पुरै पोजिटिभ भएको कारणले गर्दाखेरि राम्रो अवस्था आएको जस्तो देखिन्छ है। त्यसै गरी आजको टप गेनर्सलाई पनि हेरौँ। आजको टप गेनर्स मध्येमा चाहिँ आज सिटीले हानेको छ, मैले अघि पनि हेरिभ्याएँ, सिटीको राम्रो सर्किट हानेको देख्छौँ। यो मैलन खोलाले पनि राम्रो सर्किट हानेको छ, एकदम राम्रो तरिकाले गएको छ, तर यसको टार्गेट भनेको 681 रहेको छ। हिमस्टार त अब नयाँ कम्पनी हो, हान्ने नै भयो होइन, राम्रै हो। यो सिटिजन म्युचुअल फन्डले पनि राम्रै गरेको छ, बढेको छ यस्तो मजाले। अनि यो भिजन लुम्बिनी ऊर्जाले पनि मजाले बढेको देखिन्छ। बिपिसी लगभग बिएचपिएलले पनि राम्रोसँगले बढ्दै गरेको यसरी देख्छौँ भने यसै गरी यसको पनि लगभग राम्रै कन्डिसन रहेको छ। लगभग यी टप गेनर्स कम्पनीहरूको चाहिँ एकदम राम्रो कन्डिसन रहेको छ। डोल्टीको पनि हेर्छौँ भने भर्खरै बढ्दै गरेको कन्डिसन देखिन्छ, ब्रेकआउट गरेको छ भनेपछि 590सम्मको टार्गेट यसले एचिभ गर्छ जस्तो देखिन्छ है भन्ने कुरा गर्दै। अनि अर्को यो युनिलिभरले पनि देख्न सक्नुहुन्छ, यस्तो मजाले सर्किट हानेको छ, लगभग 50,000सम्म यो बेलामा हामी इन्ट्री गऱ्यौँ भने 50,000 को हाराहारीसम्म आउन सक्ने सम्भावना देखिन्छ युनिलिभरबाट पनि। 1947 रुपियाँ चाहिँ लगभग आजको दिन चाहिँ एक कितामा कमाएका देखिन्छ युनिलिभरको लगानीकर्ताहरूले। त्यसै गरी यो स्मार्टाको पनि एकदम राम्रो कन्डिसन छ, यहाँसम्मको टार्गेट यसले चेस गर्छ 1055को जस्तो देखिन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी दिँदै आज यिनी पोर्टलहरूमा पनि आएका छन् नेप्सेको बारेमा के कस्तो अवस्था सिर्जना गरेको छ त त्यो पनि हेरौँ। अब हेरौँ, हेर्दै जाउँ। सबभन्दा पहिले यो दसैँ खर्च जो गर्दै लगानीकर्ता भनेर दिएको छ, यो पढेर हेरौँ। बुधबार नेप्से परिसूचक घटेर बन्द भएको छ। पछिल्लो दुई कारोबार दिन बढेर बन्द भएको नेप्से यस दिन भने घटेर बन्द भएको छ। यस दिन नेप्से परिसूचक 27.89 अङ्क घटेर 2654.35 बिन्दुमा झरेको छ भने लगानीकर्ताले दसैँ खर्च जो गर्ने सेयर बिक्री गरेसँगै यस दिन बजार प्रभावित भएको हो। आजसम्म सेयर बिक्री गरेका लगानीकर्ताले दसैँ अघि पैसा प्राप्त गर्ने भएकोले यस दिन लगानीकर्ताको खर्च जो गर्नतर्फ लागेको छ भन्ने चाहिँ राम्रो भनेको रहेछ होइन, ठिकै छ यो है। त्यसै गरी यसको पनि हेरौँ, यसको पनि यसरी हेरौँ के भनेको छ यसले पनि। साताको चौथो कारोबार दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्सेमा दोहोरो अङ्कको गिरावट आएको छ। आज नेप्से परिसूचक 1.03% अर्थात् 27.89 अङ्कले घटेर 2654.35 बिन्दुमा सीमित बनेको छ। यो दिन बलिया र राम्रा कम्पनीको मापक सेन्सिटिभ इन्डेक्स पनि 1.07%ले घटेर 459.38 बिन्दुमा पुगेको छ भने यो दिन नेप्सेमा सूचीकृत मध्ये 317वटा स्क्रिप्टको 94,08,663 किता सेयर 4 अर्ब 12 करोड 48 लाख रुपियाँभन्दा बढीको कारोबार भएको छ आज देख्न सकिन्छ। आजको बजारबारे इन्भेस्टर फोरमका उपाध्यक्ष राजन लम्साल भन्छन्, यति बेला बजारमा फेस्टिभ मोड देखिन्छ। लगातार 2 दिन उच्च अङ्कले बढेको बजारमा आज नाफा बुक समेत देखिएको छ। यो चाहिँ यो देखिएको छ। आजसम्म सेयर बिक्री गर्नेले दसैँ अघिसम्म पैसा हात पार्नेछन्, यही कारण आएको बिक्रीको दबाब कारण बजार घट्न पुगेको हो। उनले पनि त्यही भनेका छन् हैन। उनले आगामी दिनमा पनि भने बजार सकारात्मक नै रहने विश्वास गरे। प्राविधिक विश्लेषक समेत रहेका अर्का बजार जानकार सुभाष चन्द्र ढुङ्गानाले पनि लगातार दुई दिन 8% को वृद्धि भएको बजारमा आज 1% को गिरावट आउनुलाई सामान्य रूपमा लिन सकिने बताए। पहिलो ट्रेन्ड हेर्दा पनि घटस्थापनापछि बजारमा क्रमिक सुधार हुँदै जाने र पुस माघबाट राम्रै गति लिने गरेको देखिन्छ। यसपटक पनि सोही ट्रेन्डको पुनरावृत्ति हुने देखिन्छ उनले भने। भनेपछि यो पनि राम्रै हो। यो दिन नेप्सेमा सूचीकृत 13वटा मध्ये लगातार यिनी यिनी कम्पनीहरू बढेको हामीले देख्न सक्छौँ होइन। भनेपछि यसले के भने त पुस माघसम्मको कुरा गरेछ होइन। यहाँ चाहिँ सुभाष चन्द्र ढुङ्गानाबाट आएको छ। यो लगातार 2 दिन 8%ले वृद्धि गरेको छ होइन। 1% भन्दा गिरावट आउनेलाई सामान्य रूपमा लिन सकिन्छ। त्यसले गर्दा अब चाहिँ घटस्थापनाबाट बजार सुधार हुँदै गएको छ र पुस माघमा चाहिँ राम्रै गति लिने गरेको देखिन्छ। भनेपछि पुस माघमा हो। अब चाहिँ त्यही हो, दसैँ तिहारपछि भनौँ न, पुस माघ भन्दा पनि अब दसैँ तिहारपछि चाहिँ बजारले एउटा राम्रो र्याली लिन्छ। त्यस कारणले गर्दा त्यो र्यालीको लागि चाहिँ हामी अहिले के गर्नु पर्यो, पैसा जोगाउँदै थोरै थोरै गर्दै बजारमा चाहिँ पोर्टफोलियोलाई चाहिँ हामीले बढाउँदै जाँदा राम्रो होला जस्तो देखिन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी दिँदै